यो मन त मेरो नेपाली हो।
ल है, बाबुको व्रतबन्ध गर्नु पर्यो अथवा होइन कसैको विवाह गर्नु पर्यो भने दाइको नाम पनि लाइक सजेसनमा आइरहेको हुन्छ क्या। यसमा इन्ट्रेस्ट कसरी गयो, मलाई त्यो चाहिँ एकचोटि सोध्न मन लाग्यो।
यसमा चाहिँ यो भाषाहरूको पनि राजा हो। यो संस्कृत राम्ररी पढ्न सक्यो भने विश्वको हरेक भाषामा तिमीहरूको एउटा स्पष्टता हुन्छ, ज्ञान पनि हुन्छ र बोली पनि स्पष्ट हुन्छ। पढ्नुपर्छ भनेर हामीलाई चाहिँ पढाउनुहुन्थ्यो त्यो चण्डी, रुद्री।
पढाइ पढ्दाखेरि कि यहाँ कसरी पढाउँदो रहेछ यहाँको टिचरहरूले?
आएन भने टिचर्सले लाइक इजियर क्वेसन्समा मुभ गर्छन्। Then they अनि then इजियरबाट
बल्ल बिस्तारै गाह्रो गर्दै आउँछ।
त्यो अलिक गाह्रो गाह्रो बिस्तारै गाह्रो गाह्रो भएर गर्छन्।
भनेपछि गर्नै पर्छ भनेर नेपालमा भने जस्तो चाहिँ आउँदैन है।
आउँदैन।
दाइ, पहिलो काम क्या अस्ट्रेलिया आइसकेपछि याद छ?
बुचर सपमा।
ओके, मासु काट्ने ठाउँ।
मासु काट्ने ठाउँमा। अनिखेर त्यो जाँदै मलाई गनाएर है, अब त्यो गएर आउँदा नि मैले खाना नै खाइनँ। मैले तेस्रो दिनमा म जानै बिनाजुले गाली गर्नुभयो मलाई।
छोडिदिनु भयो।
उहाँले अब तपाईँ आफ्नै देशमा जानुहोस्, उतै लेक्चरर गर्नुहोस्, पैसा चाहिँ हुँदैन, अरू सबै हुन्छ, तपाईँलाई करियर पनि बन्दैन, तपाईँ कहिले नि बस्नुहुन्न, तपाईँ विदेश बस्नु लायक मान्छे होइन भनेर गाली गर्नुभयो।
के लाग्छ तिमीलाई, के कुरा चाहिँ बाबाले चेन्ज गर्नुपर्छ, यो कुरा चेन्ज गर्नुभयो भने चाहिँ ठिक छ भने केही छ त्यस्तो?
खेल्ने बेला छ नि, खेल्ने बेला चाहिँ बाबाले पेट्याङ पेट्याङ यति यति पिट्सिन्छ, अनि खेल्ने बेला माया गर्छ होला, अनि त्यो चाहिँ मलाई मन पर्दैन।
ओके, अहिले यो जुन तपाईँले भन्नुभयो नि अन्तिम गीत, के छ याद छ अलिकति या अलि गुनगुनाउनलाई?
याद छ। हिमाली गाउँ नेपालको ठाउँ, आफ्नै गीत गाउन, नेपाली मान नेपाली सान, भावना एउटै जगाउन, शिरमा हाम्रो टोपी छ, एकताकै खोजी छ, चारैतिर हिमाल, मनमा प्यारो नेपाल, चारैतिर हिमाल, मनमा प्यारो नेपाल, हाम्रो प्यारो नेपाल भनेर।